ल है त, फेरि पनि एउटा खतरनाक न्युज आएको छ। आज चाहिँ हाम्रो पुरानो एक्स होम मिनिस्टर सुदन गुरुङज्यू चाहिँ आज फेरि फर्किँदैछन् आफ्नै पदमा। उनलाई चाहिँ एलिगेसन लागेको थियो कि उनले एउटा जाब आफ्नो साथीको दीपक भट्ट, बिचौलिया दीपक भट्टको कम्पनीको सेयर खरिदिएको छ भन्दैमा उनीमाथि अब यताउति आरोप नाना थरी मिडियाहरूले चाहिँ यति आरोप लगाए कि उनले आफ्नो पदबाट चाहिँ राजीनामा दियो। उनले भनेका पनि थिए, यदि म गिल्टी साबित भएन भने म फिर्ता आएर चाहिँ तपाईँहरूको धुलो झार्छु भने। र अब गुड मर्निङ, एउटा डेन्जरस गुड मर्निङ भन्ने दिन चाहिँ अब भोलिबाट स्टार्ट हुन्छ है त। सो आजबाट चाहिँ हाम्रो होम मिनिस्टर सुदन गुरुङज्यू चाहिँ आज चाहिँ फिर्ता आउनुहुन्छ। सो बालेन शाहले पनि बैठक बोलाइसकेको छ। आज चाहिँ अब फेरि हाम्रो home minister as a comeback, मतलब एउटा स्ट्रङ्गेस्ट कमब्याक नै भन्न सक्छौँ अहिलेसम्मको यो राजनीतिक यो पोलिटिकको हिसाबमै। सो सुदन गुरुङजी, अल the best तपाईँलाई। सो फेरि पनि तपाईँ हाम्रै होम मिनिस्टर हुनुहुन्छ। सो म चाहिँ एकदमै खुसी छु, तर कसै कसैलाई चाहिँ एकदमै दुःख भइरहेको होला, किनभने अब उनको चाहिँ काल आउँदैछ है त। ल।